देशलाई कसरी अर्थतन्त्रमा बलियो बनाउने भनेर चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा लेख्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ एमाले, काङ्ग्रेस, नेकपा, रासपा सबैले चाहिँ घोषणापत्र लेख्दैछन्। जस्तै सानो कुरा गर्छु म, नेपाल चाहिँ 46% जङ्गलै जङ्गल भएको देश हो, तर हाम्रो चाहिँ साउदी मलेसियाबाट कुकाठ आउँछ कि हाम्रो कानुनले छेक्छ त्यो काठ प्रयोग गर्न, त्यसरी आउँछ। अनि नेपालमा उत्पादन भएको रक्सी चाहिँ नेपाल प्रहरीले अवैध मदिरा भनेर पोख्छ अनि विदेशबाट ब्रान्डिङ रक्सी आउँछ। कोदाको रक्सी राम्रो हो भन्छ, सकेसम्म त्यो रक्सी भन्ने चिज चाहिँ बन्दै गराउनु पाए अथवा कम प्रयोग गर्न पाए राम्रो हुन्थ्यो। अनि हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ हामीले सडकतिर यसो देख्छौँ होइन, बार लागेको ठाउँमा पनि नेपाली सामानभन्दा विदेशी सामान प्रयोग भइरहेको हुन्छ। सडक पिच गर्दा नि सिमेन्टेड सडक प्रयोग गर्न बनाउन सकियो भने नेपालकै ढुङ्गा गिटी बालुवा र अनि सिमेन्टी प्रयोग हुन्छ। जस्तै अहिले हामीले अलकत्रा सडक बनाइरहेका छौँ, अलकत्रा सडक चाहिँ विदेशबाट अलकत्रा आयातित हुन्छ। अनि हामीले विद्युतीय गाडीको कुरा गरिरहेका छौँ, विद्युतीय गाडी धेरै चाहिँ गुडिसकेका छन्। अझ यसलाई चाहिँ प्रभावकारी बनाउनका लागि जस्तै अहिले चाहिँ साझा यातायात र अरू यातायातमा भाडा फरक छैन। मैले भन्न खोजेको जस्तै विद्युतबाट चल्ने गाडी र पेट्रोलबाट चल्ने गाडीको भाडा बराबरी छ होइन, यसलाई चाहिँ कसरी नियमन गर्छ होइन। जस्तै सस्तो त हुनु पर्ला नि त, दिनभरि गुड्दाखेरि 5000को तेल खाने गाडी र 500को चार्ज खाने गाडी चाहिँ बराबरी भाडा लियो भने त्यसलाई जनताको लागि के भएर नेपालको अर्थतन्त्रमा चाहिँ आत्मनिर्भरता बनाउन चाहिँ कसले कुन पार्टीले कसरी गर्छ भन्ने। जस्तै हामी चाहिँ 50-60 वर्ष अगाडि चाहिँ कोरियालाई धान पठाउँछौँ भन्थ्यौँ होइन, अहिले चाहिँ मान्छे सबभन्दा बढी खुसी चाहिँ कोरियामा इपिएसमा नाम निक्लिँदाखेरि छ। हाम्रो अर्थतन्त्रमा हामी उत्पादन अहिले जस्तै रेमिट्यान्सले मात्रै चलेको, आजभोलि चाहिँ विदेशमा भएका चाहिँ हाम्रा दाजुभाइहरूले चाहिँ रेमिट्यान्स चलाएको पठाएको कारणले विदेश गयो, आफ्नो घर परिवार चलाउनका लागि पैसा पठायो, त्यही पैसाले देश चलेको। त्योभन्दा हाम्रो उत्पादन जस्तै गाँजालाई वैधता दिने कुराहरू भयो, अनि हाम्रो चाहिँ वातावरणलाई मूल्याङ्कन गर्दै चाहिँ ढुङ्गा गिटी निकासी गर्ने कुराहरू भयो, अनि हामीसँग भएका हिमालको पानी चाहिँ बाहिर चाहिँ निर्यात गर्ने कुरा भयो होइन। जस्तै हाम्रो डक्चु भनेर छुर्पी जान्छ, त्यस्ता छुर्पी जस्ता वस्तुहरू निर्यात गर्ने कुरा भयो। जस्तै हामीले हाम्रो चाहिँ वनस्पति घिउ केही वर्ष अगाडि चाहिँ चिनमा निर्यात हुने गरेको थियो, त्यो घिउ अहिले बन्द भयो होइन। त्यस्ता निर्यात गर्ने कुराहरू, यस्ता यस्ता कुराहरू कसले समेट्छ, कुन पार्टीले समेट्छ भन्ने हो। यो चाहिँ घोषणापत्र लेख्ने अब धेरै कुराहरू चाहिँ यसमा अझ धेरै भन्न बाँकी रह्यो होइन। हाम्रो यातायातलाई विकास गर्ने कुराहरू भयो, हाम्रो पहाडी भूभागमा चाहिँ उसको नेटवर्किङहरू राम्रो बनाउने कुरा भयो, बाटो राम्रो बनाउने कुरा भयो, हस्पिटल बनाउने कुरा भयो। यी कुराहरू चाहिँ जस्तै अब नेपाली वस्तु उत्पादन गर्ने प्रयोग गर्ने भनेर पहिल्यैदेखि भनेका हुन् एमाले काङ्ग्रेसको पालामा कति प्रयोग भयो त, कति प्रयोग भयो ती वस्तुहरू, ती त खोज्नु पर्ला नि त। अनि हाम्रा उद्योग कल कारखानाहरू कस्तो अवस्थामा छन् ती चिजहरू खोज्नु पर्ला नि त। यो भिडियो चाहिँ सक्दो सेयर गरौँ, जो चाहिँ घोषणापत्र लेख्छ उसले चाहिँ यो भिडियो हेर्नुहोस् उहाँले होइन। लगभग 3-3.5 मिनटको भिडियो छ। यो भिडियोले समग्र यति गऱ्यो भने देशको अर्थतन्त्रमा चाहिँ लयमा आउँछ कि सुधारमा हुन्छ कि। विदेशी वस्तुहरू चाहिँ जस्तै नेपालमा केरा उत्पादन हुन्छ, विदेशबाट केरा रोकिदिए भइगयो नि। नेपालमा लसुन उत्पादन हुन्छ, विदेशबाट आउने लसुन रोकिदिए भइहाल्यो नि। अब पेट्रोल चाहिँ यहाँ बन्दैन, यहाँ उत्पादन हुँदैन, बाहिरैबाट त्यस्तो अति आवश्यक चिज ल्याए भयो, त्योभन्दा बाहेकका चिजहरू रोके हुन्छ होइन। त्यस्तो खालको घोषणापत्र कसले बनाउँछ त्यही पार्टीलाई भोट हालौँ। र जसले घोषणा जुन जुन पार्टीले घोषणापत्र लेख्दैछन् तिनीहरूसँग यो भिडियो पुर्याउनका लागि चाहिँ सक्दो सेयर गरौँ। तपाईँहरूलाई मन पऱ्यो कि परेन थप्नुहोस् होइन, के के केही कुरा थप्नु पऱ्यो भने होइन, यो राम्रो भएन भन्यो भनेदेखि तपाईँहरूले सकारात्मक तरिकाले गाली गर्नुहोस्, त्यो पनि अझ धेरै राम्रो हुन्छ। धन्यवाद।